अब छुट
इलामको केही दिनको हाम्रो बसाइलाई त्यहीँ बिट मार्दै हामी लाग्यौँ इलामकै पश्चिम क्षेत्र पर्ने माङ्सेबुङ गाउँमा। विगत 11 वर्षदेखि थाइल्यान्डमा बौद्ध धर्मको भिक्षु भएर आफ्नो जीवन व्यतीत गरिरहनुभएका एकजना भिक्षु हुनुहुन्थ्यो। उहाँको निमन्त्रणालाई स्वीकार गरेर हामी लाग्यौँ उहाँको आश्रम स्थलतिर। विदेशको रमणीय जीवनलाई पनि त्यहीँ थप्प थाँती राखेर आफ्नै क्षेत्रमा, आफ्नै गाउँमा अनि आफ्नै समाजमा केही गर्नुपर्छ भन्ने सेवाभावले ओतप्रोत भएका ती व्यक्तिलाई भेट्न जाँदा हामी पनि औधी खुसी थियौँ। इलाम बजारबाट 1.25 घन्टाको यात्रा गरिसकेपछि हामी पुग्छौँ नेपालटार भन्ने ठाउँमा। यो ठाउँबाट इलामको माङ्सेबुङ जाने र पाँचथरको फिदिम जाने बाटो छुट्टिने रहेछ। हामी अब यहाँबाट दक्षिणतिर प्रस्थान गर्नेछौँ।
हामी यति बेला यो इलाम नगरपालिका 1 को नेपालटार भन्ने ठाउँमा आइपुगेका छौँ। यो नेपालटारबाट एउटा चोक जस्तो पनि रहेछ। यहाँबाट माथितिर पाँचथर सदरमुकाम फिदिमतिर लाग्छ भने त्यो तलतिर जाने बाटो चाहिँ यो इलामकै फाकफोक्तुम गाउँपालिका, माङ्सेबुङ गाउँपालिका र चुलाचुलीतिर हुँदै दमक जाने बाटो हो। अब अहिले हाम्रो साथीहरू यहाँ एकचोटि रेस्ट गर्दै हुनुहुन्छ र यहाँ हामी चटपटे खाने तयारी।
ल खै यो टेस्ट गर्छु एकछिनमा, बिस्तारै बिस्तारै गर्नु। कस्तो छ? हो ल
मिठो, बबाल मिठो।
केही बेरको आरामपछि हामी पुनः लाग्यौँ माङ्सेबुङ गाउँतर्फ, जहाँ हामी भेट्दै थियौँ एक उच्च स्तरका भिक्षु जो 11 वर्ष थाइल्यान्डमा बसेर पनि अहिले आफ्नै गाउँमा आएर गाउँका जनताको सेवामा तल्लीन रहेका छन्। नेपालटारबाट करिब आधा घन्टा 45 मिनटको यात्रा गरिसकेपछि हामी पुग्यौँ इलामकै एउटा पुरानो मध्यको बजार मङ्गलबारे बजारमा। मङ्गलबारे बजार यसै पनि पुरानो बजार भएर होला त्यहाँ निकै चहल पहल देखिन्थ्यो।
यति बेला इलामको यो मङ्गलबारे बजारतिर छौँ।
यता जाउँ, यता जाउँ न।
यो देउमाई नगरपालिकाको मुकामको रूपमा पनि रहेको रहेछ यो मङ्गलबारे बजार। यो चाहिँ इलामको एउटा पुरानो बजारमध्येको एउटा अर्को बजार पनि रहेको छ। पर्यटकीय सहरीकै रूपमा पनि यो बजारलाई चिनिँदो रहेछ। यहाँबाट धेरै नजिकतिरमा यता माथितिर पिकनिक स्पोटहरू पनि देखिँदो रहेछ। यहाँ चियाको बगानहरू पनि थुप्रै रहेछन्। जे होस्, इलामको सदरमुकाम इलाम बजार पछिको ठुलो बजारको रूपमा चाहिँ यो मङ्गलबारे बजारलाई चिनिँदो रहेछ। जे होस्, यहाँ चाहिँ अलिकति गर्मी नै महसुस भइरहेछ।
धन्यवाद।
ल भन्नु भयो, के छ यहाँको परिस्थिति अलिकति? यो मङ्गलबारे बजार होइन, के छ यो यसको अलिकति हिस्टोरी यताउता?
यहाँको माहौल त मङ्गलबारे बजार हो।
यो पहिले यहाँ तल पर्थ्यो, बुधबार हाट लाग्थ्यो, अहिले पनि बुधबार हाट चाहिँ लाग्छ होइन।
हजुर
अहिले यसलाई चाहिँ मङ्गलबारे नै भनेर भन्छन् सबैभन्दा।
हजुर
यो देउमाई नगरपालिका हो।
हजुर हजुर।
अनि यस्तै छ, राम्रो छ यो ठाउँ।
देउमाई नगरपालिकाको मुकाम पनि हो यो?
मुकाम पनि यही हो। यहाँ अथवा मालपोत कार्यालयहरू, सहायक सिद्धु कार्यालयहरू सबै छ यहाँ हो।
हजुर
भनौँ नागरिकता बनाउनुहरू यतै बन्छ होइन।
हजुर।
अनि नानी के छ हो
मङ्गलबारे बजारमा पुग्दै गर्दा हामीले एकजना हजुरबुवालाई भेट्न पुग्यौँ। उहाँले मङ्गलबारे बजारको बारेमा केही नालीबेली हामुमाच प्रस्तुत गर्नुभयो।
त्यो ठाउँको अहिले 5 वर्ष पार्टीको होइन, गाविसको।
ए पार्टीको, ए पहिला गाविसको। Good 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 good. ए
अनि पार्टीको चाहिँ अब चाहिँ बुढो भयो कि, अनि अहिले कस्तो भनेदेखि हाम्रो गणेशमान सिंह जस्तै गरेर बस्दैछु भनौँ न। म पार्टीमा आस्था छ, पद बोक केही बोक्दिनँ, अरूलाई आइडिया दिन्छु, सकल दिन्छु, सिकाउँछु जानेको कुरो हो।
हजुर हजुर हजुर।
अनि यो गर्छु। अनि प्रेमिकाहरू पनि हामीले नै सिकाएका यिनीहरू हो, अहिले यिनले पनि भन्दैछ नि त हो।
ए हजुर हजुर हजुर।
न कुनै लोभ छ, न कुनै कसैप्रति भरोसा छ। चलेका छन् आफ्नै बाटोमा अनि आफ्नै निष्ठा र आदर्शको रोटी खाइरहेका छन्। हजुरबाले हामीलाई गणेशमान सिंहको बाटोमा छु भन्दै गर्दा कहीँनिर कटक्क मन खाएको अनुभूति पनि हामीले गर्यौँ। उहाँसँग त्यहाँको राजनीतिक अनि सामाजिक विषयवस्तुमा गफिँदै हामी पुनः लाग्यौँ माङ्सेबुङतिरै। हामीले पनि इलामको सन्दर्भमा एउटा उखान सुनेका थियौँ, इलाममा पनि कर्णाली छरे भनेर। हजुर, मङ्गलबारे बजारसम्म आइपुग्दा अलिअलि भए पनि पिचको रूपमा भेटिएको बाटो जब माङ्सेबुङ अनि फाकफोक्तुम गाउँपालिकातिर लाग्दै गर्दा अत्यन्तै कठिन अनि दर्दनाक र साँगुरो बाटो भेट्न पुग्यौँ। अझ त्यति मात्रै होइन, उक्त बाटोमा धेरै मान्छेहरू गाडीमा ठाउँ नपाएर गाडीको छतमा पनि बस्ने गर्दा रहेछन्। यो जोखिमपूर्ण यात्रा के का लागि, कहिलेसम्म अनि 2012 सालमा गाडी पुगिसकेको जिल्लामा आजसम्म पनि ती दूरदराजका गाउँहरूमा राम्रोसँग सडक नपुग्नुको दोष कसले लिने? यी र यस्तै प्रश्नहरूको जवाफ मनभित्र खोज्दै हामी अगाडि बढ्दै थियौँ।
के छ उहाँ त 30 वर्ष यहाँ एक छत्र राज गरेर एक छत्र यो ठाउँको सांसद भएर पनि यो बाटो अहिलेसम्म यत्रो बाटो नबनाउनु भने त यहाँको जनताको त अपमानै गरे हो होइन जस्तो लागेन हजुरहरूलाई?
लाग्छ नि, तर किन हाम्रो कुरा कसले सुनिदिन्छ होइन ठुलो मान्छे।
है? तपाईँहरू त युथ पनि हुनुहुन्छ, तपाईँहरू युथ पनि हुनुहुन्छ, तपाईँहरू कमसेकम अलिकति केही बुझेको पनि हुनुहुन्छ होइन? अब चाहिँ के गर्नुपर्छ भन्ने सोच छ तपाईँहरूले चाहिँ? तपाईँहरूको नै तै पनि अब यसको विकासको लागि हामीले कमसेकम अलि राम्रो मान्छे छान्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
आइडिया छैन। यस, त्यो त अवश्य लाग्छ नि, राम्रो मान्छेलाई नै दिनुपर्छ भोट त।
हो होइन? ल ठिक छ। अब भनेपछि तपाईँले अलि गुड होइन?
बोलेको पक्का हुने मान्छेलाई क्या, त्यो मुखले मात्रै होइन विकास गर्छु भनेर व्यवहारमा पनि देखाउनु पर्यो, अनि चाहिँ दिन्छ।
आहा, सत्य कुरा है।
यस,
अनि बहिनीहरू कहाँ बस्नुहुन्छ नि?
हाम्रो चाहिँ अलिक माथि हो, लुम्दे भन्ने ठाउँमा।
लुम्देमा है? ए भनेपछि बिचरा हेर्नु त, तपाईँ छतमा चढिरहनु भएको छ, हेर्नु त कति गाह्रो
गाह्रो छ नि, हात खुट्टो कस्तो दुखेर लडिसक्यो, डर पनि छ यहाँनिर।
है।
हामी त्यहाँ पुग्दै गर्दा इलामलाई वैशाख 15 को उपनिर्वाचनले पनि छपक्कै छोपेको देखिन्थ्यो। त्यस क्षेत्रमा युवा होस् या वृद्ध या जो जति हुनुहुन्छ, उहाँहरू सबैले समाजलाई सही मार्गमा लान सक्ने नेतृत्वलाई अब चयन गर्नुपर्छ भन्ने कुरा बार बार दोहोऱ्याइरहनुहुन्थ्यो। इलाम बजारबाट छुटेको करिब 4 घन्टापछि हामीहरू पुग्यौँ माङ्सेबुङ गाउँमा। हामीलाई निमन्त्रणा गर्नुभएको भिक्षु अर्जुन मगरको गाउँमा पुग्दै गर्दा लाग्थ्यो यति स्वर्गमा भएर नै होला उहाँले 11 वर्षको आफ्नो सुख सुविधा अनि शैललाई त्यागेर यो गाउँमा फर्किनु भएको रहेछ भनेर। हामी पुग्दै गर्दा उहाँले न्यानो आतिथ्यताका साथ स्वागत गरेको क्षण हाम्रा लागि अविस्मरणीय रहेको थियो।
ल है, मेरो नाम अर्जुन मगर हो। मेरो जन्मस्थल माङ्सेबुङ 1। अहिले यसमा चाहिँ विशेष गरेर म पनि यो क्षेत्रमा लागेको 2061 साल देखि लागेर मेरो एउटा भाग्य चिट्ठा खुले जस्तै भएर 2062 सालमा मैले थाईल्यान्ड जाने एउटा अवसर प्राप्त गरेँ र थाईल्यान्ड गएर त्यहाँ गएर 11 वर्षसम्म बसेर बुद्ध धर्म सम्बन्धी अध्ययन गरेर चाहिँ आफ्नै नेपालमा आफूले जानेको ज्ञान गुणका कुराहरू सिकाउने एउटा अवसर प्राप्त हुन्छ कि भन्ने अवसर विचार गरेर चाहिँ यहाँबाट चाहिँ म नेपाल
ओ बैठक।
कति वर्ष भयो दाइ यहाँ फर्किनु भएको? कति वर्ष भयो अहिले मा फर्किनु भयो?
2072 सालबाट भनेको 72 साल भूकम्प पछाडि फर्किएर अहिले चाहिँ नेपालको विभिन्न जिल्लाहरूबाट चाहिँ अब कुनै कुनै अब परिवार अलिकति कसैको बुवा नभएको, मम्मी नभएको लगायतकाहरूलाई लिएर सबै क्षेत्रको पूर्वदेखि मेचीदेखि महाकालीसम्मको बालबच्चाहरूलाई एउटा ज्ञान गुणका कुरा सिकाउने, उहाँहरूलाई चाहिँ एउटा बाहिरी स्कुल शिक्षा पनि दिने अवसर हामीले गरिरहेको छु। त्यो पनि एउटा मेरै पहलबाट आज हामीले नेपाल अधिराज्यका बच्चाहरूलाई भनौँ यो 8 वर्षको अन्तरमा लगभग लगभग 1200-1500 जना बच्चाहरूलाई हामीले त्यसरी एउटा अवसर दिएर अध्ययन गराएर पनि हामीले सफल भइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ विशेष गरेर हाम्रो नेपालमै नै बसेर बुद्ध धर्म सम्बन्धी चाहिँ अरूलाई ज्ञान गुणका कुरा सिकाउँ, समाजसेवीको काम गरौँ र त्यस साथसाथै अरू विभिन्न वर्गहरूलाई पनि एउटा साथ सहयोग गर्ने अवसर प्राप्त हुन्छ नै भन्ने आशाले म नेपाल फर्किएको र अहिले हामीले यसलाई निरन्तरता दिइरहेका छौँ।
अनि अहिले तपाईँ मजाले गाउँमै आएर गाउँमै बसिरहनु भएको छ, त्यत्रो सुख सुविधा सम्पन्न सबै चिज छोडेर होइन, यहाँका मान्छेहरूलाई चाहिँ केही गर्नुपर्छ, सामाजिक सेवा चाहिँ गर्नुपर्छ।
हजुर
यहाँ जो किसिमको हामी पनि दुःख देख्यौँ, तपाईँहरूको गाउँको त्यो परिस्थिति देख्यौँ होइन।
हजुर,
अनि तर तपाईँ त्यहाँको त्यस्तो सबै सुख सुविधा सयल यस आरामको जिन्दगी छोडेर यहाँ आएर यो गाउँमा बसेर यहाँको जनताहरूको सेवा गर्छु भन्ने हुटुटी चाहिँ कहाँबाट आयो दाइ?
यो चाहिँ एउटा सानैबाट नै यस्तो मनमा चाहिँ लाग्ने कि म अरूलाई सहयोगी गर्ने कि।
मसँग हेरेर गफ गर्नु।
म सानोदेखि चाहिँ कस्तो थियो भने गाउँघरमा बस्दाखेरि घाँस काटिन्थ्यो होइन, अब मेरोमा चाहिँ घाँसहरू टन्न भएको, अब काँक्राहरू चाहिँ भयङ्कर फल्ने मेरो घरमा, अनि म चाहिँ मम्मीहरूले नदेखि नदेखि अरूलाई दिने, ल खाऊ लैजाऊ भनेर दिने, मेरो चाहिँ सानोदेखि नै त्यस्तो बानी थियो कि। र अहिले पछिल्लो समयमा आएर चाहिँ भनौँ त्यो सुविधा भन्दा पनि आफ्नै गाउँमा बसौँ, आफ्नै गाउँलाई बनाउँ, आफ्नै गाउँलाई चाहिँ केही गरौँ भन्ने चाहना हो।
तपाईँले यो माङसेबुङ गाउँपालिकाको होइन, तपाईँको त्यो जो गाउँ छ होइन, यो दमकबाट एकदम धेरै नजिक रहेछ, लगभग लगभग 50 किलोमिटरको दूरी पनि रहेनछ है।
हजुर
अनि हजुरले यो क्षेत्र फेरि हावापानीको हिसाबले पनि अति उपयुक्त क्षेत्र, अनि तपाईँले त्यही क्षेत्रमा फेरि एउटा बुद्धको मूर्तिसहित होइन एउटा विहार स्थापना गर्न खोज्नु भएको रहेछ। यो खास अहिलेसम्म आधा आधा लगानी पनि गरिसक्नु भएको छ, भवनहरू बनाइसक्नु भएको छ होइन।
हजुर,
यो प्रेरणा चाहिँ तपाईँलाई कसरी आयो यो? अनि यो फाइनेन्सियल पार्ट पनि तपाईँले आफैले कसरी जुटाइरहनु भएको छ, के गरिरहनु भएको छ? अहिले सबै व्यक्तिगत आफ्नो व्यक्तिगतै लगानी हो यो सबै
यो चाहिँ कस्तो रह्यो? हजुर, अहिले वास्तविक कसरी रह्यो भन्दाखेरि मैले यत्रो वर्षसम्म एउटा बौद्ध भिक्षु भएर अध्ययन गरेँ होइन, नेपालको विभिन्न कुनाहरूमा हामीले प्रचार गर्न पुगियो भन्दा पनि पहिलो भनेको आफ्नो जन्मथलोबाट नै सुरुवात गरौँ, आफ्नो जन्मथलोलाई नै अगाडि बढाउँ, त्यस पछाडि नै अन्य ठाउँमा जाउँ भन्ने मुख्य उद्देश्य त्यो नै हो।
है।
हजुर,
ए अनि भनेपछि अहिले पनि तपाईँले
गाउँमा सामाजिक जीवन बिताउँदै आउनुभएका एकजना भिक्षुसँग हामीले जीवन जगत अनि दर्शनका बारेमा केही अन्तरकुन्तरका कुराहरू खोतल्ने प्रयास गर्यौँ।
भइसकेपछि तपाईँहरूको चाहिँ यो जो संसारिक मोह भन्ने हुन्छ, संसारिक मोह भन्ने चिजबाट तपाईँहरू मुक्त हुनुहुन्छ है।
मुक्त मुक्त हामी।
कहिले पनि तपाईँहरूलाई म फेरि मेरो परिवार जोडौँ, घर व्यवहार जोडौँ, घर गृहस्थी गरौँ होइन, के अरे एउटा भनौँ न आफ्नो परिवार जोडौँ भन्ने तरिकाको त्यो हुँदैन। यो के कुराले तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ गर्छ दाजु?
यो खास कस्तो छ भने नि, यो हाम्रो ठाउँमा चाहिँ अब हामीलाई त्यो नियमहरूले बाँधिएको हुन्छ कि, त्यो नियमहरूले बाँधिसकेपछि अब त्यो नियममा हामीले बस्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले विशेष हाम्रो नियमहरू 227वटा नियम छ कि, त्यो नियम मध्येमा अब 4वटा नियम चाहिँ कडी कडाइ नै हुन्छ।
है।
विशेष गरेर हाम्रो यो के हुन्छ भन्दाखेरि एउटा हत्या हिंसा गर्न पाइएन, चोरी डकैती गर्न पाइएन, परपुरुष सम्बन्ध राख्नै पाइएन, अनि म जतिको श्रेष्ठ जान्ने बुझ्ने मै हो भगवान् भनेर हिँड्न चाहिँ पाइएन।
यो चारवटा कुरा चाहिँ धेरै नै कठोर छ।
अनि फेरि मलाई अर्को एउटा अचम्म लागेको कुरा के दाइ होइन, हुन त यो भिक्षु मैले मेरो क्षेत्रतिर देखेको के भने प्रायः लामा समुदायका मान्छेहरू चाहिँ यो तपाईँहरूको यो धर्ममा अर्थात् यसरी तपाईँको चाहिँ ज्ञान हासिल गर्ने गरेको देखेको थिएँ।
हजुर
तर हजुर त मगर समुदायबाट आएर पनि यो स्थितिमा हुनुहुन्छ, एउटा डिग्री हासिल गर्नुभएको छ होइन।
हजुर,
तपाईँलाई कहिल्यै पनि घरबाट चाहिँ यो रहनसहन र हाम्रो रहनसहन अलिक फरक हो, तैँले चाहिँ यो कुरा गर्न पाउँदैनस् भनेर त्यस्तो रोकटोक घरको परिवारको कुरा के थियो अर्थात् प्रतिक्रिया के थियो फ्यामिलीको है?
पहिला नबुझ्दा त थियो, पहिला नबुझ्दा त थियो, तर पछि जब विशेष गरेर मम्मीले के भन्नुहुन्थ्यो भने लु यसरी हुँदैन छोरा, बिहे गर्नुपर्छ भनेर बारम्बार भन्नुहुन्थ्यो कि मम्मीले जानुभयो होइन।
पछि
अब उहाँको मुखबाट छोराले चाहिँ म के भन्थेँ भने भइहाल्छ त गरौँला न त भन्थेँ मम्मीलाई, मैले आश्वासन चाहिँ दिन्थेँ त्यसरी। तर एउटा बौद्ध भिक्षुहरूको त यो नियम छ, त्यो नियम भएको कारणले गर्दा त्यतातिर चाहिँ मन ढल्किएन। यो चाहिँ यसरी नै चाहिँ भनौँ न, परिवारबाट कुनै बेलामा यस्तो पनि हुन्छ र त्यस्तो पनि हुन्छ र भन्ने किसिमको त आइरहेको छ, त स्वाभाविक हो। उहाँहरूले नबुझिन्जेल, बुझेपछि त त्यस्तो गाह्रो छैन,
अहिले त अब त्यसो भने अब त प्रेसर पनि त्यति पनि भएन पछि है।
त्यो केही छैन अहिले त। अब अझ मेरो ठुलो दिदीले त सानैदेखि सपोर्ट गर्नुभएको थियो, अब भिक्षु बनाएर चाहिँ अब यो छोड्नु हुँदैन है भनेर मेरो ठुलो दिदीले चाहिँ सपोर्ट।
है है। अनि दाइ अलि यो केही ज्ञानवर्धक संसारलाई आजकोमा चाहिँ केही दिन चाहनुहुन्छ भने प्लिज।
विशेष गरी अब हामीले चाहिँ यो हाम्रो पाली भनौँ, हामीले यो पाली भाषा पढ्यो बुद्ध धर्म सम्बन्धी भन्दाखेरि हामीले यो चारवटा विषय छ। एउटा के भन्छ भन्दाखेरि सु, ची, पु, लि भन्छ है। यो एकदम वास्तविक छ। यो चाहिँ हामीले यो भनेको चाहिँ सु भनेको पालीमा या संस्कृतिमा सुत्ता भन्छ, हामीले ध्यान दिएर सुन्नु पर्यो है। ची भनेको चिन्तन मनन गर्न सक्नु पर्यो, चित्त चिन्तन मनन गर्न सक्नु पर्यो, विचार बनाउनु पर्यो, विचार धारणा लिनु पर्यो है। त्यस पछाडि भनेको पु पुच्छा भनेको हामीले सोधखोज गर्नु पर्यो, के हो कसो हो कहाँबाट के कसो गरेर सोधखोज गर्नु पर्यो। ली भनेको लिखित हामीले टिप्पणी गरेर राख्न सक्नु पर्यो। यो चारवटा विषय भने मलाई जहाँसम्म लाग्छ सबैजना नै भोलि देशको अग्रज बन्न सक्छ, अभियसली सक्छ भन्नु लाग्छ। म चाहिँ यसरी नै यो आजको उसमा चाहिँ यति नै अन्त्य गराउँछु है।
केही सामाजिक अनि केही व्यक्तिगत कुराहरू गर्दै उहाँसँग उहाँले उक्त क्षेत्रमा बनाइरहनु भएको बुद्धको मूर्ति अनि विहारको बारेमा अवलोकन गर्न गयौँ। माङसेबुङ गाउँको एउटा आफ्नै जग्गामा उहाँले त्यो क्षेत्रलाई पर्यटकीय हबको रूपमा स्थापित गर्नका लागि बुद्धको मूर्ति अनि त्यहाँ केही विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था मिलाउन विहार बनाइरहनु भएको रहेछ। उक्त क्षेत्रमा अहिलेसम्म उहाँले कसैको पनि सहयोग बिना आफ्नै खर्चमा अहिलेसम्मको काम सम्पन्न गर्नुभएको रहेछ। अनि भन्दै हुनुहुन्थ्यो, मैले वर्षेनी कमाउने अलिअलि अनि जम्मा हुने मेरो दानलाई यही क्षेत्रमा लगानी गरेर यो क्षेत्रको विकासका लागि केही खर्च गर्नेछु।
हजुर, त्यो झोल लिनु जानुपर्छ
केही समय पश्चात उहाँले आफ्नो गाउँमा भएका सम्पूर्ण वस्तुस्थितिको बारेमा जानकारी गराउन हामीलाई गाउँ डुलाउन लग्नुभयो।
जन्मेर चाहिँ भनेको यो 46 सालतिर बनाएको घर हो।
है।
पूजना आयो,
गाउँ पुरै रित्तो छ अहिले, आउँदैछ पछाडि।
पूजना आउँदैछ कि नै? हेर्नु भयो हौ
गाउँ रित्तो देखिन्छ त दाजु।
रित्तो यहाँ त यो पर पर बरुको मान्छे छ कि यो भेग र यो भेगको त मान्छे टट्टल बसाएको छ र एउटा बिजोग।
गाउँमा मान्छे भेट्नै गाह्रो छ।
मेरै भाइले अब दाजु तल जग्गा किनेर घर बनाउनु भन्नु
यहाँ छोडौँ भन्न थालिसके।
है। यो चाहिँ मेरो बुवाले किनेर राखिदिनु भएको घर।
कति सालतिर किन्नुभएको?
यो 68 सालतिर किनेको।
यहाँ कहीँकै मान्छेसँग हो कि?
यहाँ कस्तो मजाले फुल हानेको छ यो। पहिला पहिला अलैँचीको बोट यो खालको हुन्थ्यो क्या, र अन्त एउटै बोटबाट 3-4 डोको निस्किन्थ्यो। हामीलाई थाहा छ त्यो। त्यो भएर यहाँको मान्छे बिग्रिनुको कारण चाहिँ यही अलैँचीले बिगारेको हो क्या यहाँको मान्छेलाई। 3-4 डोको हुनु त यो यतातिर भनेको अब पहिला पैसा कमाएर पैसा चिनेन होइन, त्यही भएर बिग्रेको त होइन।
पैसा पनि अथाह कमाए।
अब जस्तो यतातिर भनेको यो यहाँ बारी थियो, मैले जबरजस्ती आमालाई ऊ दुःख दिएर यो मैले रुखहरू लगाइदिएँ, गर्न सक्दैन। यहाँ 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 त्यो पहेँलो यो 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 छ नि, अब यो पाक्यो, यहाँ फुल्दैछ है। अब यो पाक्ने बेला चाहिँ नभएर यस्तो भएको हो होइन, यही हो नि।
फुल टिपिदिनु न।
खोइ पूजा
नानी
तरकारी बनाउने यसो यही हो।
होइन, तरकारी होइन, खाने हो।
यसको यो मजाले खानु पनि हुन्छ,
फुल लाउँला
मिठो बन्छ त्यो त।
आफ्नो बारीमा फुलेको केसरीको फुलको बारेमा बयान गर्दै अर्जुन दाईले हामीलाई त्यस क्षेत्रमा भएका सम्पूर्ण आर्थिक गतिविधिहरूको बारेमा पनि जानकारी दिलाउनुभयो। केही समय अगाडि अर्थात् केही वर्ष पहिले यस क्षेत्रमा अलैँची अत्याधिक तरिकाले फल्ने गर्दथ्यो। अलैँचीबाटै यस क्षेत्रका मान्छेहरूले आर्थिक राम्रै उपार्जन गरेको तथ्य पनि थियो। तर हालका दिनमा अहिले यो क्षेत्रमा कुनै पनि ठाउँमा एकाएक अलैँची उत्पादनमा आएको गिरावट अनि बोट बिरुवाहरूलाई रोगले नष्ट पारेका कारण यहाँको आर्थिक स्थिति थोरै खलबलिन पुग्यो। सायद त्यही भएर होला यहाँका अधिकांश युवाहरू अहिले विदेशको यात्रामा रहेका छन्। गाउँहरू रित्ता छन्, घरहरूमा भोटे ताल्चा झुन्ड्याइएका छन्। लाग्थ्यो यी गाउँहरूमा फेरि कतै मान्छेहरू फर्केर आउलान् र भनेर। हामीलाई यस्तै यस्तै अनि यहाँका परिवेशहरूलाई घुमाउँदै गर्दा त्यहाँबाट नजिकै रहेको पाँचथरको रवि बजारको यात्रा गराउने कुरा अर्जुन दाईले गर्नुभयो। अनि हामी पनि अर्जुन दाईसँगै पछि पछि लागेर पाँचथरको रवि बजारदेखि माथिको डाँडासम्म पुग्ने निधो गऱ्यौँ।
कहाँसम्म गुरु? म यतिकै घुम्न आएको, घुम्न आएको, घुम्न आएको।
अँ।
कहाँदेखि आउनु? नमी कहाँ पुग्नु पर्ने हो? यही बजार बजार
मात्रै
बजार घुम्न आएको है। यसो पाहुना हाम्रो पश्चिमबाट पाहुना आउनु भएको छ।
धर्म, दर्शन र विचारले खारिएका यी धार्मिक व्यक्तित्वलाई रमाइलो पनि उत्तिकै गर्न आउँदो रहेछ। हामी सँगसँगै घुम्न जाने बेलामा दाईले त्यहाँको स्थानीय लोकल गीत गाएर हामीसँग रमाइलो पनि गर्नुभयो। सँगसँगै त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई नजिकबाट बुझाउने प्रयत्न पनि गर्नुभयो।
इलाम जिल्लाको पहाडी क्षेत्रमा हाम्रो क्षेत्रमा भएको यो चियाबारी चाहिँ धेरै नै पहिलादेखि नै यो सरकारी अर्ध सरकारीको रूपमा भएको चियाबारी हो है।
आज 5 थरको हालेको।
तर यसमा चाहिँ सङ्कटकालको बेलामा यो चाहिँ माओवादीहरूले, जनमुक्ति सेनाहरूले चाहिँ यो केही गर्न नदिएर चाहिँ एकदम बिचौलिया अवस्थामा भएपछि अहिले पछिल्लो समयमा यहाँ चाहिँ उहाँहरूले फेरि यसलाई फेरि गर्ने बनाउने भन्ने चाहिँ उहाँहरूको चाहना छ स्थानीयहरूको। यहाँ धेरैले रोजगार पनि पाएका पनि छन् अहिले। र यहाँनिर एउटा भएको एउटा चिया फ्याक्ट्री पनि सङ्कटकालको समयमा चाहिँ त्यसलाई पनि चलाउन दिएनन्। त्यसै कारणले गर्दा यो क्षेत्र एकदम राम्रो क्षेत्र हो, तर अहिले पछिल्लो समयमा यसलाई चाहिँ सरकारको ध्यान आकर्षण चाहिँ अलिक नपुगेको हो कि स्थानीय सरकारको या त स्थानीय जनताको भन्ने नै।
पाँचथरको रवि बजारबाट नजिकै रहेको एउटा अर्ध सरकारी चिया फार्म पनि हामीले अवलोकन गर्ने मौका पायौँ। माओवादीले सञ्चालन गरिएको भनिएको जनयुद्धका क्रममा यहाँका सयौं स्थानीय कृषकहरूले रोजगारी पाइरहेको यो चिया बगान अहिले बन्द अवस्थामा रहेछ। देशलाई समृद्धिको मार्गमा लान्छौँ भनेर जसले आन्दोलनको नेतृत्व गर्नुभयो उहाँहरूले नै त्यहाँका नागरिकहरूको बिचल्ली बनाएर उठीबास गरेको देख्दाखेरि मनमा एउटा प्रश्न जाग्यो, यो कस्तो समृद्धि खोजिरहेका छौँ देशका नौजवान युवाहरूलाई हामीले बाहिर लखेटेर।
तलको रवि बजार देखिने पाँचथरको रवि बजार पहाडी, यो पाँचथर जिल्लाको दोस्रो ठुलो बजारको रूपमा पनि बुझिँदो रहेछ। र त्यसैको माथि टपमा रहेको यो बुद्धको मूर्ति यहाँ देख्न सकिन्छ। अत्यन्तै आकर्षक, यो यति सुन्दर, यो खुलेको बेलामा यो धेरै नै सुन्दर देखिन्छ भनेर यहाँका महानुभावहरूले बताउनुहुन्छ। यति राम्रो, यति सुन्दर ठाउँ छ। हजुर है, यो ठाउँको नाम चाहिँ के भन्छन् दाजु?
मेघलाजुङको बेहुली ढुङ्गै भन्छन्। अब अरू चाहिँ अरू के भन्छ यो ठाउँको नाम?
ए, यसलाई बेहुली ढुङ्गा भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ
बेहुली पहिले बेहुली गायब भयो अरे, ल्याउँदा हरायो अरे।
यो ठाउँबाट, यहीँबाट बेहुली हरायो है, फेरि भेटाउँदै भेटाएन।
भेटाएन,
साह्रै नै रमणीय ठाउँ
बुढापाकाको भने।
बेहुली ढुङ्गा। पाँचथरको रवि बजारभन्दा अलि माथि रहेको यो जो कम्तीमा पनि यहाँ 2200-2300 मिटरको उचाइमा छ होला यो पहाड। अत्यधिक रोमाञ्चित बनाउने ठाउँ रहेछ। यहाँबाट मैले तलतिर रवि बजार पनि देख्न पाइरहेको छु भने यतातिर ताप्लेजुङका केही सिमानाहरू देख्न सकिन्छ। यसै गरी यतातिर धनकुटाको सिमानाहरू पनि देखिँदो रहेछ होइन। र यो ठाउँ चाहिँ बेहुली ढुङ्गा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ एउटा किंवदन्ती के रहेछ त भन्दाखेरि यहाँको एउटा ऐतिहासिक कुरा, यहाँ पहिला विवाह गर्ने जन्तीले बेहुलीलाई लिएर आएर यहाँ बेहुलीलाई राखेको बेला यहाँबाट बेहुली गायब भयो भन्ने एउटा किंवदन्ती रहेछ। र त्यसैका उमा चाहिँ यसलाई बेहुली ढुङ्गाको रूपमा चाहिँ यहाँ चाहिँ
इलाम जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित रहेको यो माङ्सेबुङ गाउँको बसाइलाई हामीले अब बिट मार्नुपर्ने थियो। बौद्ध भिक्षु अर्जुन दाईसँगको 2 दिनको बसाइ यति अविस्मरणीय रह्यो। उहाँले त्यहाँको सम्पूर्ण सांस्कृतिक, सामाजिक अनि राजनीतिक आयामहरूको बारेमा हामीलाई नजिकबाट अध्ययन एवं अवलोकन भ्रमण गराउनु भएको थियो। अहिले पनि इलामीहरू, अझ इलामको यो गाउँका मान्छेहरू आफ्नो कर्म गर्न नछाड्ने रहेछन्। केही गाउँमा रहेका मानिसहरूले उत्पादन गरेको दुधबाट अहिले पनि छुर्पी बनाउने चलन काहीँ पनि हटेको रहेनछ। हामीले पनि त्यहाँ एकजना आमाले बनाउनु भएको छुर्पीलाई थोरै भए पनि खरिद गर्यौँ।
छिटो समाउनु न। यहाँ काट्नु दिदी, मैले जानेन क्या, मैले जान्नु भएन कि 5-10 वटा टिउरा बनाएर
यो त धेरै सुकेको रहेछ नि त चाम्रो। अलिक कमुलो चाहिँ ल्याउन हौ।
यही ठिक छ।
यही मेरो भिडियो गर्नुभयो क्या हो भाइ?
खै
यो त धेरै सुकेको, यो त तातो पानीमा भिजाएर मात्रै काट्न सकिने रहेछ, राम्रो भएन। दुवाले के।
11 वर्ष थाईल्याण्डको सुखशैल अनि यस आरामलाई चटक्कै छोडेर आफ्नो गाउँमा फर्किएको एउटा भिक्षुसँगको त्यो अन्तर्संवाद अनि सामिप्यता साँच्चै हाम्रा लागि पनि प्रेरणाको स्रोत थियो।
ल आउनुहोस् दाजु। ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरू तमोर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी, होए फुल लाउला केसरी खाउला बेसरी।
यही केसरीको फोटो है।
हे सयो।
ए ल केसरी केसरी।
भौतिक सुखशैलबाट आफूलाई टाढै राखेर एउटा सानो गाउँमा आएर आफ्नो समाजको सेवा गर्न तल्लीन रहेका यी भिक्षुको कथा देख्दा लाग्यो, हामीलाई पनि हामीले खोज्ने सुखशैल हाम्रै गाउँघरको माटोमा मिल्न सक्दछ। हामीले खोज्ने सुख, हामीले खोज्ने मनको शान्तिलाई हामीले बुझ्न सक्नुपर्दछ। आजलाई तपाईँहरूको माझबाट बिदा लिनलाई अनुमति चाहँदै पुनः अर्को भेटमा प्रस्तुत हुनेछु। धन्यवाद, नमस्ते।